आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालिका कल्पना खले। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा बालबालिकाकै सिकाइ सम्बन्धी विभिन्न शिक्षण सिकाइ विधिहरूमध्ये मन्टेसोरी शिक्षण सिकाइ विधिबारे आजको यस कार्यक्रममा चर्चा गर्ने नै छौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आजको बालबालिका भोलिका कर्णधार हुन्। आजैबाट बालबालिकालाई राम्रो सिकाइ गराउन सक्यो भने भोलि गएर बालबालिकाले राम्रो गर्न सक्छन्। हरेक कुरामा बालबालिकालाई प्राथमिकतामा राखेर हेर्ने गरिन्छ भने विशेष गरी शिक्षा क्षेत्रमा बालबालिकालाई फोकस गरी शिक्षण सिकाइमा जोड दिनु आवश्यक छ। बालबालिका भनेको काँचो माटो हो, जस्तो रूपमा पनि ढाल्न सकिन्छ। यसले गर्दा पनि बालबालिकाको सिकाइमा ध्यान दिन जरुरी छ। यसैसँग सम्बन्धित सिकाइ विधि हो मन्टेसोरी शिक्षा सिकाइ विधि। मन्टेसोरी शिक्षा बालबालिकाका लागि एक बहुमूल्य विकल्प हो, किनभने यसले सिकाइप्रतिको प्रेमलाई बढावा दिन्छ, व्यक्तिगत सिकाइलाई प्रोत्साहन गर्छ र समग्र विकासलाई बढावा दिन्छ। यसले आत्मअनुशासन, स्वतन्त्रता र जिम्मेवारीलाई जोड दिन्छ, जसले गर्दा बालबालिकाहरूलाई आफ्नै गतिमा र उनीहरूको व्यक्तिगत आवश्यकताहरू अनुरूप सिक्न अनुमति दिन्छ।
नमस्ते, म पुष्पा रिजाल। म मन्टेसरी टिचर ट्रेनर तथा सिटी मन्टेसरीको प्रिन्सिपल। म मन्टेसरीका विभिन्न सङ्गठनहरूमा पनि बसेर काम गरिरहेको छु। म अपेनमा प्री स्कुल एजुकेटर्स नेपाल मा पनि म आबद्ध छु। त्यसमा म केन्द्रीय उपाध्यक्षको रूपमा छु भने म नेपाल मन्टेसरी एसोसिएसनमा केन्द्रीय सदस्यकै रूपमा म काम गरिरहेको छु। म त्यसमा विशेषतः ट्रेनिङ अनि करिकुलम डिपार्टमा बसेर विगत 10 वर्षदेखि म काम गरिरहेको छु। साङ्गठनिक रूपबाट हेर्दाखेरि नेपालमा मन्टेसरी राम्रै रूपमा अगाडि बढिरहेको पाइन्छ पछिल्लो समयमा, तर ट्रेनिङको क्षेत्रमा हेऱ्यो भने चाहिँ ट्रेनिङको डिपार्टमा चाहिँ अलिकति कमी नै छ, विक नै छ। ट्रेनिङलाई खर्च नगर्ने, ट्रेनिङमा समय नबिताउने भन्ने खालको चाहिँ छ। सिटी मन्टेसरी 2064 सालमा दर्ता भएर अगाडि बढिरहेको स्कुल हो। यो मन्टेसरीले विगत 15 वर्षदेखि तालिम पनि दिँदै आइरहेको छ। यसले देशैभरिका विभिन्न स्कुलहरूको लागि शिक्षक प्रदान गर्ने काम पनि गरिरहेको छ। सिटी मन्टेसरीमा यो 17-18 वर्षदेखि जुन दौडानमा छ, यस बिचमा नानीहरूको विकासका लागि यी सम्पूर्ण पूर्वाधारहरू विकास गरेर सुरु गरेको र हामीले तालिम पनि सँगसँगै मोन्टेसरीको तालिम पनि सँगसँगै दिइराखेको कारणले गर्दाखेरि उत्कृष्ट शिक्षक शिक्षिका जो चाहिँ बालबालिकाको लागि काम गर्न सक्नुहुन्छ, भित्रैबाट एउटा बालबालिकाको लागि फेभर गर्ने उहाँको नेचर छ, बालबालिका सम्बन्धी उहाँलाई झर्को लाग्दैन, उहाँलाई बालबालिका सम्बन्धी काम गर्न रुचि छ, इन्ट्रेस्ट छ, बच्चाले जति प्रश्न गर्यो उहाँ उत्साहित भएर एन्सर दिइरहन सक्नुहुन्छ, खुसी मान्नुहुन्छ भने बालबालिकाको चौतर्फी विकासको लागि यस्तो टिचर सुट हुन्छ भन्ने हिसाबले हामीले त्यस्ता टिचरहरूलाई मात्रै चयन गर्ने गरेकोले गर्दाखेरि सिटी मोन्टेसरीमा हामीले अलिकति विकासको लागि नै हामीले पूर्वाधार तयार गरेर नै काम गरिरहेका छौँ। त्यसै गरेर सिटी मोन्टेसरीले जति पनि थिमहरू वर्षभरिमा हामीले 12वटादेखि 14वटासम्म थिम चलाउँछौँ। ती हरेक थिममा नानीहरूलाई फिल्ड ट्रिप लैजाने, ती थिम सम्बन्धी खोज गरेर अनुसन्धान गरेर प्रोजेक्ट वर्कहरू गराएर नानीहरू जस्तो प्लान्टको थिममा नानीहरूले प्लान्टेसन गर्छन्, कतै वातावरण सम्बन्धी काम गर्ने, वातावरण कतै रोडको साइडतिर गएर कुनै पार्कहरूमा बिरुवाहरू रोप्ने अथवा धान रोपाइको लागि असार 15मा लैजाने, यस्ता खालको अभ्यासहरू गर्दै, जस्तै हाम्रो भोलिको जू भित्रको कार्यक्रम छ कि हाम्रो अहिले एनिमल थिम चलिरहेको छ। यो एनिमल थिम चलिरहेको बेलामा चाहिँ नानीहरूले यदि क्लासमा मात्रै पढ्ने हो लेख्ने हो भने, एउटा किताबमा भएको पिक्चरलाई हेर्ने हो भने त्यो किताबमा भएको पिक्चरमा त एउटा मुसोको पिक्चर पनि उत्रै हुन्छ, हात्तीको पिक्चर पनि उस्तै हुन्छ। किताबबाट छुट्याउन सक्दैन कुन साइजको हो, कस्तो हो, यसको बडी पार्ट्स कस्तो हुन्छ, के खान्छ, मान्छेको जीवनमा यो कहाँनिर आवश्यक छ, वातावरणको लागि कहाँ आवश्यक छ, इकोसिस्टम यसले कसरी असर पुर्याएको छ भन्ने कुरा चाहिँ जब भिजिट गर्छन् उनीहरूले जूमा गएर तिनीहरूको वासस्थान, तिनीहरूको सेल्टर, तिनीहरूको परिवार, तिनीहरूको बच्चाहरूको साइज, बडी पार्ट्सहरू जब त्यहाँ गएर हेर्छन् अनि मात्रै उनीहरू छर्लङ्ग क्लियर हुन्छ। हामी चाहिँ थिम वाइज टिचिङ सिस्टम हो सिटी मोन्टेसरीमा। हामीले चाहिँ जस्तो अहिले प्लान्ट थिम चलिरहेको छ भनेपछि हामीले प्लान्ट थिमका कार्डहरू यसरी बनाएको छौँ। यो धेरै प्रकारको 152 प्रकारको कार्ड गेमहरू हुन्छन्। यी गेमहरूबाट नानीहरूलाई पढाउने भएकोले गर्दाखेरि जति पनि पढ्नुपर्ने वर्डहरू छ, सेन्टेन्सहरू छ, एकाडेमिक कुराहरू छ, ग्रामरहरूको कुरा छ, नेपालीको कुरा छ, म्याथको कुरा छ, जति पनि कन्सेप्टहरूको कुरा छ, यी सबै कुराहरू चाहिँ हामी गेम मार्फत नै नानीहरूलाई पढाउने भएको भएर सिटी मोन्टेसरीमा चाहिँ नानीहरूले पढ्नलाई खासै गाह्रो मान्दैनन्। यो सबै गेम कार्ड हो, यो तास जस्तै एकदमै इजिली खेल्ने। यो अब अल एबाउट मी, मलाई त पहिला सबैभन्दा पहिला बुझाउनु पर्यो, म आफू, आफ्नो बडी पार्ट्स, आफ्नो प्यारेन्ट्स, आफ्नो फ्यामिली मेम्बर, त्यसमा मैले गर्नुपर्ने ड्युटी, मेरो गुड ह्याबिट, मेरो गुड म्यानर कस्तो हुनुपर्छ, फेरि मेरो जनावरसँगको सम्बन्ध, म मात्रै त एक्लै संसारमा बाँचेको छैन, म बाँच्नको लागि धेरै कुराहरू त्यसका परिपूरकहरू छन्। त्यसमा अब जस्तै एनिमल थिम, एनिमल्स किन रिलेटेड छ मसँग, एनिमलको संरक्षण कसरी गर्नुपर्छ, एनिमलसँग कसरी रिलेसन बिल्डअप गर्नुपर्छ, इकोसिस्टमलाई कसरी दाना हुन्छ, यी कुराहरू सिकाउने भएकोले गर्दा एनिमल, ट्रान्सपोर्टेसन, यो डिफ्रेन्ट युनिभर्सको, वाटरको, इन्भाइरोमेन्टको, कम्युनिटीको डिफ्रेन्ट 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 यो कार्ड गेमहरू देख्न सक्नुहुन्छ यहाँहरूले कि यो सबै कुराहरू चाहिँ हामीले पढाउने मेटेरियल्सहरू हो। नानीहरूले गेम खेल्दै, सोसलाइज हुँदै, अरूले गरेको कुरालाई पनि सम्मान गर्दै, पोजिटिभ रूपमा, सकारात्मक रूपमा लिएर चाहिँ काम गर्ने नानीहरूलाई यो तरिकाले अभ्यास गराइने भएकोले गर्दा त्यो अभ्यास अन्ततः गएर एउटा आदतमा परिणत हुन्छ र नानीहरूको जीवन नै त्यही आदतबाट सेट जुन तरिकाले ब्रेनमा हुन्छ त्यही अनुसारले जीवन बित्ने हो।
यो हजुरको मुहार झलल झलल, यो हजुरको मुहार झलल झलल। नारायणी बगे झैँ मनै सलल, नारायणी बगे झैँ मनै सलल।
त्यसै गरी यो चाहिँ मोन्टेसरी को ल्याब हो। यो चाहिँ मोन्टेसरी ल्याबबाट नानीहरूलाई धेरै कुराहरूको ज्ञान दिन सक्छ। उनीहरूलाई लाइफमा जे जे काम गर्नु छ उनीहरूले उन्ने बुन्ने साना साना कुराहरू, कार्डहरू, यस्ता कार्डहरू चाहिँ उनीहरूले यहाँ धेरै खालका प्रकारका टुक्राहरू छन्। यो फेसको छुट्टै छ, लेगको छुट्टै छ, बडीको छुट्टै छ, टेलको छुट्टै छ। यो सबै कार्डहरूलाई चाहिँ यसरी उनीहरूले बुनेर एउटैमा बनाउन सक्छन्। यसरी जस्तै नर्सरीको प्ले ग्रुपको नानीले ठुल्ठुलो ब्लक्सहरू उन्न सक्छन्। उनीहरूको हातको एउटा मोटर स्किल डेभलपमेन्टको लागि एक्सर्साइज गराउनको लागि हामीलाई आवश्यक हुन्छ भने फेरि नानीहरूले एलकेजीमा पुग्दाखेरि एलकेजीको लोवर किन्डर गार्डनमा यत्रो खालको बिट्सहरू हामीले उनीहरूलाई दिन्छौँ, उनीहरूले सक्छ। र युकेजीमा पुगिसकेपछि अलिकति नानीहरूले यस्तो पोतेहरू मालाहरू उन्न सक्छन् र वानमा पुगिसक्दाखेरि नानीहरूले सियो चलाउने एकदमै सानो धागोमा पोतेहरू उन्न सक्नेसम्म नानीहरूमा कला विकास हुन्छ। यस्ता टावरहरू नानीहरूले आफै बनाउँछन्। यी सबै कुराहरू नानीहरूलाई सिकाउनको लागि, यिनीहरूको सेन्सोरी डेभलपमेन्टको लागि टेस्टहरूको, स्मेलहरूको, साउन्डहरू बजाएर पेयर पेयर छुट्याउन सक्छन् नानीहरूले चाहिँ। यसको साउन्ड अर्कै छ, यसको साउन्ड अर्कै छ, यसको पनि पेयर छ, यसको पनि पेयर छ, खोज्नु पर्यो भेटिन्छ। त्यो साउन्ड चाहिँ उनीहरूले रेकग्नाइज गर्नको लागि, त्यो साउन्डहरू ठुलो सानो थाहा पाउनको लागि यी नानीहरूलाई यो सेन्सोरी डेभलपमेन्टको लागि यी कुराहरू अभ्यासमा ल्याउँछौँ हामीले। त्यस्तै गरेर एउटा एलएम बक्सको एक्सर्साइज म थोरै यहाँ देखाउँछु। जस्तै this is mat, म एट म्याट हुन्छ भनेर हामीले फोनिक साउन्डबाट सिकाउँछौँ। अब नानीहरूले एम निकाल्छन्, म इन्टरनेसनल फोनिक साउन्डलाई हामी प्रायोरिटी दिन्छौँ, म भन्छन्। त्यस्तै गरेर ए निकाल्छन्, आ, म, आ। फेरि टी निकाल्छन्, ट, म, ए, ट, म्याट। यसरी पढ्छन् नानीहरूले। नर्सरीको जब लेभल पार गर्छन् त्यसपछि नानीहरूले यसरी पढ्न सक्छन्। यो मोन्टेसरीको ल्याब हो। उनीहरूको शरीरमा जस्तो खालको चिजहरू छ त्यसलाई ओपन गर्न, अन गर्न, बन्द गर्न, लगाउन, जिप्पर, यो आफ्नो शरीरमा भएका बटनहरू, बेल्को बास्टरहरू सबै कुराहरू यो खोल्न र बन्द गर्नको लागि यो 12 प्रकारका ड्रेसिङ फ्रेममा नानीहरूलाई अभ्यास गराउँछौँ। यसरी मोन्टेसरी ल्याबको एक्सर्साइजहरू गरिन्छ।
Baby shark do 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 do, baby shark do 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 do.
The marker somewhere. I'll tell you the position you have to find out. Okay. The marker is on your left hand side.
Left.
On your left.
On your left.
Out. Here we go, Looby Loo. Here we go, Looby Light. Here we go, Looby Loo. All on a Saturday night. You put your whole self in, you take your whole self out. You give yourself a shake, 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 and turn yourself about. Here we go, Looby Loo. Here we go, Looby Light. Here we go. If you're happy and you know it, and you really want to show it. If you're happy and you know it, clap your hands. If you're shy and you know it, hide your face. If you're shy and you know it, hide your face.
जति पनि स्कुल खुल्छन् त्यसका सबै टिचरहरूले, सबै शिक्षक शिक्षिकाहरूले ट्रेनिङ लिन आवश्यक छ, किनभने टिचरले काम गर्ने हो बच्चा बालबालिकासँग। प्रिन्सिपलले अथवा कोअर्डिनेटरले बाहिरबाट जो आउनुहुन्छ उहाँहरूलाई मात्रै मोन्टेसरी बुझाएर हुँदैन। मोन्टेसरी चाहिँ बालबालिकासँग जसले काम गर्छ, जो चाहिँ संलग्न हुनुहुन्छ प्रत्यक्ष रूपमा, उहाँहरूले जस्तो चाइल्ड साइकोलोजीको बारेमा बुझेको हुनपर्छ। त्यसै गरेर चाइल्ड डेभलपमेन्ट एक्टिभिटिजहरू के हो त्यो बुझ्नुपर्छ। बच्चाहरूको यो एजको निड्स के हो, बेसिक निड्सलाई जब बच्चा प्रब्लममा छ, बेसिक निड्स चाहिँ नानीको पुरा भएको छैन भने त्यो अवस्थामा चाहिँ नानीले पढ्नको लागि तयार हुन सक्दैन। पढ्नको लागि, कुनै पनि कुरा सिक्नको लागि चाहिँ नानी पूर्ण रूपमा स्वस्थ र नानी चाहिँ फ्रेस हुन आवश्यक जरुरी छ। त्यसको लागि कस्तो खालको इन्भाइरोमेन्ट जुटाइदिनुपर्छ त भनेर टिचरले जान्नुपर्ने हुन्छ। नानीको यदि ज्वरो आइराखेको छ, नानीलाई भोक लागिराखेको छ, नानी अत्यन्त टेन्सनमा छ भने त्यो अवस्थामा नानीले कुनै पनि कुरा रिसिभ गर्न सक्दैन। त्यसले गर्दा नानीलाई पहिला ती सम्पूर्ण कुराबाट फ्री बनाउन आवश्यक हुन्छ।
यसले गर्दा मोन्टेसरीको तालिम अत्यन्तै जरुरी छ। जस्तो यो एजको नानीको 10 मिनटभन्दा बढी पेसेन्स रहँदैन एउटा चाइल्ड साइकोलोजीलाई हेर्ने हो भने, त्यसको लागि चाहिँ स्कुलमा इन्भाइरोमेन्ट हुन आवश्यक छ, जरुरी छ। यदि तालिम नै गरेको छैन टिचरले भने चाहिँ नानीको यो चाइल्ड साइकोलोजीहरूलाई, नानीका नेचरहरूलाई, नानीका प्रवृत्ति स्वभावहरूलाई बुझ्न सकेका हुँदैन नानी टिचरले। बच्चाले प्रश्न गरिराखेको छ, ए चुप लाग चुप लाग, म पढाउँदैछु, मैले पढाएको सुन्न मात्रै भनेर हुँदैन। नानीले किन जिज्ञासा गरिराखेको, त्यो समयमा नानीको दिमागमा के चलिराखेको छ, नानीको दिमागमा कस्तो चल्छ, यो एजमा कस्तो खालको सोच स्वभाव हुन्छ नानीमा भन्ने कुरा पनि बुझ्न आवश्यक हुन्छ टिचरले। नानीको ब्रेनको डेभलपमेन्ट म्याक्सिमम ब्रेनको डेभलपमेन्ट 90% डेभलपमेन्ट चाहिँ करिब 5 देखि 6 वर्ष बिचमा, नानीको जन्मेदेखि 5 देखि 6 वर्ष बिचमा भइसक्छ भनेपछि त्यो 5 देखि 6 वर्ष भनेको नानीको लागि एउटा गोल्डन एज हो भनेर भन्नुभएको छ विज्ञहरूले। त्यसले गर्दाखेरि यो समयमा नानीहरूको सम्पूर्ण कुरा विकासका लागि अभिभावकले एकदमै होस पुर्याउन आवश्यक छ। यी सम्पूर्ण कुराको लागि नेपाल मोन्टेसरी एसोसिएसन आज यो प्री स्कुलको एउटा एकरूपता आओस्, एउटा सिस्टममा जाओस् राष्ट्र नै भनेर। अब राष्ट्रको सबै मान्छेले यसलाई ध्यान पुर्याएको छ, सबैले तालिम लिनुपर्छ भन्ने जरुरी छैन, तर नेपाल मोन्टेसरी एसोसिएसनले चाहिँ यो कुरालाई पुरा गर्नु जरुरी छ कि त्यहाँ तालिम छ, त्यहाँनिर सम्पूर्ण कुराहरूको अवगत गरेका तालिम प्राप्त मान्छेहरू हामी छौँ। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूलाई म नेपाल मोन्टेसरीले अहिले पछिल्लो समय सरोकार राखिरहेको छ यी कुराहरूमा। यसले गर्दाखेरि सम्पूर्ण स्कुल सञ्चालकहरू जो पनि हुनुहुन्छ अथवा स्कुल क्षेत्रसँग काम गर्नुहुने जति पनि आफूलाई विज्ञ सम्झिनु भएको छ, यहाँहरूले चाहिँ यी पूर्वाधारहरू विकास गरेर मात्रै नानीको लागि स्कुल अथवा त्यो इन्फ्रास्ट्रक्चर त्यो तयारी गरिदिनुहोस् कि तालिम प्राप्त शिक्षक बिना पनि सम्भव छैन। यी सम्पूर्ण कुराको एभाइलेबल आफ्नै कन्ट्रीमा आफ्नै देशमा हुँदाहुँदै पनि यी कुरामा फेरि वरि हुनुपर्ने, कहाँबाट ल्याउने होला, कसरी गर्ने होला भन्नु आवश्यक छैन। पहिला खोज अनुसन्धान गरेर त्यस सम्बन्धी तालिम लिएर त्यस सम्बन्धी विज्ञ भएर मात्रै नानीको क्षेत्रमा काम गर्न जानुहोस् भन्ने।
चौबन्दीमा पटुकी बार छैन भन्दैमा, बगेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्दा कहाँ
दर्शकवृन्द, मन्टेसरी विधि एक शैक्षिक दर्शन र अभ्यास हो जसले बालबालिकाको नेतृत्वमा सिकाइ, व्यावहारिक गतिविधिहरू र तयार सिकाइमा जोड दिन्छ, जहाँ बालबालिकाहरूले स्वतन्त्र रूपमा सिक्न पाउँछन्। यसै कुरालाई मध्यनजर गर्दै गरिएको यो मन्टेसरी सिकाइ विधि कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल फाँट, पोस्ट बक्स नम्बर 23 365, काठमाडौँ, नेपाल। Email visitbikalpanepal@gmail.com, phone number 01482 1635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।